ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्।
चतुर्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्। उनले बरहीलाई भनिन्, सप्तऋषि मेरा घरमा आउनुभएको छ, उहाँहरूलाई खानाको लागि पान दिनुहोस्। यो धागाको लरियासँग पान साटौँ। गोमाको कुरा सुनेर बरहीले भने, हे गोमा ब्राह्मणी, मसँग पान कति पनि छैन, जति भएको हिजै बेचिसकेँ, नपत्याई हेर्नुहोस्। यति भनी बरहीले छोपी राखेको भाँडो उगारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गोमातिर हेरेर भने, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईँले आफ्ना घरमा सप्तर्षि आएका छन्, उनीहरूलाई खाना दिने कुरा गर्दा यस्तो आश्चर्य भयो। तपाईँ धन्य हुनुहुँदो रहेछ। त्यो धागो म लिन्न, यो पान लगेर ऋषिहरूलाई खाना दिनुहोस्। यति भन्दै गोमालाई पान ल्वाङ सुपारी समेत दिए। गोमा ब्राह्मणीले त्यो पान लिएर आउँदा घरमा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मन मनमा भन्न लागिन्, अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गर्ने कत्रो धोको गरेकी थिएँ, त्यो पनि पाइन, धिक्कार छ मेरो जीवन। यति भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि शान्त भई हातमा कुचोली पिर्का उठाई बढार्न लाग्दा ऋषिहरूले छोडी गएका सातवटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्तऋषिहरूको कृपा सम्झेर ती कौडीहरू बेची ऋषिहरूले बताए झैँ गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न थालिन्। जब पौष शुक्ल पूर्णिमाको दिन आयो, त्यस बेलादेखि पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्न कालमा श्री स्वस्थानी र श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग जे भएका सामग्रीहरूको नैवेद्य आदि बनाएर गोमा सधैँ पूजा गर्दथिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान, चर्खा, धनु जे जे छन् सामुन्ने राखेर श्री स्वस्थानी परमेश्वरीको कथा आफू पनि सुन्दै ती सामानहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्तो च्याती चिहाई हेर्दा गोमालाई एक्लै कराइरहेको देखेर भने, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै त्यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे बालक, मैले श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, सुन्ने मानिस कोही नहुँदा ओछ्यान, चर्खा, उइटा, धनु आदिलाई सुनाउँछु। यति गोमाले भनेको सुनि ती केटाकेटीहरूले आफूले दिउँसो खाना भनी लगेको अन्न त्यहीँ छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणीले भनेको कथा सुन्न थालेर जे सकेको खानेकुरा पनि लगिदिन थाले। त्यो दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले ती गोठालाहरूका गाईलाई घाँस काट्न टाढा खोज्न जानु परेन। गोमालाई पनि अन्न, वस्त्र, द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो। त्यसपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गर्दै हातमा अर्घपात्र लिएर गोमाले प्रार्थना गर्न लागिन्, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज चाँडै घर फर्किआओस्। मलाई श्री महादेवले भिक्षुक रूप भइदिनु भएको श्राप पनि नाश गरी मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस् र परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरा हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारका कर्ता ब्रह्मा विष्णु महेश्वर एकरूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटी कोटी नमस्कार छ। हे पिनाक धारिणी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग तथा सरस्वतीले पनि नसकेको म जस्तीले के सकुला।
यसरी स्तुति गरी अर्घ दिई दण्डवत प्रणाम गरिन्। अनि प्रसाद झिकी 108मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पाना, 8 कुड्का सुपारी सगुण समेत यो मेरो पुत्र नवराजालाई भनी छुट्याइन्। 100 आफूले फलाहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन राति श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराजा घरमा आइपुगेर बाहिर बसी गोमालाई बोलाए, हे माता, ढोका खोल्नुहोस्, म आइपुगेँ। गोमाले आफ्ना पुत्र नवराजाको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगी ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे पुत्र, कुशलै छस्? तेरा बाबुको खबर के छ? यसरी आमाले सोधेपछि नवराजाले सबै वृत्तान्त वर्णन गरे। नवराजाले भनेको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यौवन अवस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस्। यति भन्दै रुँदै मूर्छा भई भूमिमा परेर शोक गर्न लागिन्। त्यो देखि नवराजाले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै छ, जन्मेर को मर्दैन र एकपटक सबैले मर्नुपर्छ। यस अर्थले अब मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खाइरहनुभयो? फेरि यति बेलासम्म नसुती के गरिरहनु भएको छ? आज्ञा होस्। आफ्नो पुत्र नवराजाले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइस, भोक लाग्यो होला, त्यहाँ श्री स्वस्थानी परमेश्वरीको प्रसाद छ, खा। माताको वचन सुनेर नवराजाले प्रसाद खाए। छोराले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तपाईँको छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गएकी छ। म मात्र एक्लै तँलाई सम्झी दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरा दुःखदेखि ठुलो दया गर्दै श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, तिम्रो न दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरेको हुनाले तिनै ऋषिहरूको उपदेश अनुसार मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेकी थिएँ र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी छैन। परमेश्वरीको महिमा तँलाई पनि सुनाउँछु, एकचित्त भई सुन र यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी सम्पूर्ण श्री स्वस्थानी व्रत कथा नवराजालाई सुनाइन्। त्यसपछि उज्यालो पनि भयो। बिहान भएपछि नवराजाले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी बिदा भएर नवराजा स्नान गर्न भनी गङ्गाको तीरमा गए। नवराजाले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराजाको र गोमाको भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा गर्नुभयो, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले आफ्नो देशका लागि राजा रोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराजा स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करौ मानस्थि माला धरौ देवौ द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ द्वित्रयक्षौ बलि दक्ष यज्ञ मथनौ मेघाद्रिराज प्रभौ पापमे हरतां सदा हरिहरौ श्री शैलजा वल्लभौ।
उपनयतु मङ्गलव सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी।
हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनुभएका, दिव्य रूप द्वारका र श्मशानमा बस्नुभएका, गरुड र वृषभ वाहनयुक्त दुई र तीन आँखा हुनुभएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएका लक्ष्मी र पार्वतीका स्वामी हजुरले मेरो पाप सदा हरण गरिदिनुहोस्।
देशयो शवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग।
म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मैले मेरी माताको गर्भमा बास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तवत्सल, हजुर कस्ता हुनुहुन्छ भने दुष्ट जनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता
हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नागको पनि शक्ति छैन, अरूको के शक्ति होला? सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्।
यति भनी नाना स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो।
पातु सरस्वती भगवती निशेषजाड्यपहा।
ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यको तेज जस्तो तेजिलो भई घर आए।
कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
त्यस्तो तेज भएका नवराजालाई गोमाले देखि आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, तँ आज अति तेजस्वी देखिन्छस्। आज मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु।
श्री स्वस्थानी परमेश्वरे नमः।
आफ्नी माताले यस्तो भनेको सुनि नवराजाले आफू स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा र लावण्य देशको राजा होलास् भनी वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईँका तपस्याका प्रभावले म यस्तो भएँ। आफ्नो पुत्र नवराजाका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, तँ हरिहरको वरदानले लावण्य देशको राजा भएस्। यति भनी शिरमा हात राखी गोमाले आशिष दिइन्। नवराजाले श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी आफ्नी माताका चरणमा प्रणाम गरी लावण्य देशतिर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां गोमा श्री स्वस्थानी व्रत कृतो नाम चतुर्विंशो अध्याय।
उपनयतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशयो क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरै नमः।